त्यो दुःख दिने कुरा चाहिँ भित्र छ है प्रिय, याद गर्नुहोस्। दुःख दिने कुरा चाहिँ आज बाहिरको कुराले दुःख दिएको होइन, भित्र कुराले दुःख दिएको। भित्री कुरामा चाहिँ पश्चातापी भएर त्यो कुरो 6 महिना वर्ष दिनमा छुटकारा पाएको अनुभव छैन भने त्यो त्यहाँ लुकेर बसेको हुन्छ। अहिले म तपाईँलाई बाइबलमा देखाउँछु। जातिलाई टुक्रा पारेर मार्नु, एउटैसँग सम्झौता नगर्नु, एउटै पनि म देख्न चाहदिनँ भनेको थियो नि त। तर आज उनीहरूले के गर्यो? पछि त हालियो रम्फूभित्र, अब एक दुईजना त राख्नु पर्यो नि। तपाईँले पनि सम्झिनु हुँदैछ क्रिस्चियन भइहाल्यो नि भनेर भित्ताको फोटो फ्याँकेर, भित्ताको पूजा कोठी फ्याँकेर, रक्सीको बोतल फ्याँकेर हुँदैन। भित्र तपाईँले गुप्ती पापहरू लुकाएर राखेको हुन्छ। त्यो त गुप्ती पाप कहाँ आउँछ भन्दा जब तपाईँ ग्रुपमा बस्नुहुन्छ त्यति बेला खितितिति हाँसेको हेर्नुपर्छ अर्काको निन्दा गरेर। त्यो भयङ्कर डरलाग्दो पाप हो। त्यो मान्छे त्यहाँ आयो भने तपाईँ हाँस्न सक्नुहुन्न भने त्यो पाप हो, याद गर्नुहोस्। आम्ने सामने केही कुरा गर्न सकेन भने त्यो पाप हो। भयो चाहिँ यस्तो भयो, ती फोन टिपेँ अनि मैले भने, अङ्कल अहिले म तपाईँको घरबाट फाइल लिएँ, मैले अलिक एक्जाजरेट गरेर बढाएर भने, यद्यपि मैले बाहिर आँगनमा चाहिँ सुनेको, तर ठुलो मान्छेले कुनै मलाई यसरी भनेको होइन, मलाई माफ गरिदिनुहोस्। नभनुन्जेलसम्म मलाई तडपन भएको मात्रै हो। अनि उहाँले भन्नुभयो, स्याबास भाइ, यस्तो त हतपत मानिलिँदैन जसुकैले। याद छ न्यायको दिनमा के न्याय हुन्छ? याद छ? लुकेका कुराहरू पहिला निस्किन्छ भन्छ, हृदयका कुराहरू। आउनुहोस् त, हो के छ? पहिला कोरिन्थीको किताब 4 अध्यायमा, पहिला कोरिन्थीको किताब 4 अध्यायमा त्यो दुःख दिने कुरा चाहिँ भित्र छ है प्रिय, याद गर्नुहोस्। दुःख दिने कुरा चाहिँ आज बाहिरको कुराले दुःख दिएको होइन, भित्र कुराले दुःख दिएको। भित्री कुरामा चाहिँ पश्चातापी भएर त्यो कुरो 6 महिना वर्ष दिनमा छुटकारा पाएको अनुभव छैन भने त्यो त्यहाँ लुकेर बसेको हुन्छ। अहिले म तपाईँलाई बाइबलमा देखाउँछु, परमेश्वरको वचनमा पहिला कोरिन्थीको किताब 4 अध्यायको 5 पद पढ्दैछु। यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर, उहाँले अन्धकारमा लुकेका कुराहरू। अब के अन्धकारमा लुकेको कुराहरू? याद गर्नुहोस्, अन्धकारमा लुकेको भनेको बुढाले पनि नदेखी, बुढीले पनि नदेखी। कतिजनाको बेहोरा बानी हुन्छ अँध्यारो, कहीँ अँध्यारोतिर गएर केही काम गर्ने, कतिको बाथरुमतिर पसेर, आज कतिजनाको अफिसमा कसैले नदेख्ने जग्गामा गरेको हुन्छ। यस्तो कुरा कसैले देखिँदैन। अनि कहिले पनि कुनै मान्छेले आएर म त जङ्गलतिर गएर यस्तो काम गरेँ नि हो, अफिसमा यस्तो काम गरेँ नि भनेर भनेको हुँदैन। अनि यस्तो कुरालाई लुकाएर राखेको हुन्छ। अनि चर्चमा चाहिँ उसलाई सन्त देखिन्छ, चर्चमा चाहिँ एकदमै सन्त कुमारी देखिन्छ, तर यस्तो कुरा चाहिँ अँध्यारोमा लुकाएर राखेको हुन्छ। त्यो चाहिँ एकदमै दुःख दिइरहने बानी हो। त्यो चाहिँ चर्चमा मान्छेले देखाएको हुँदैन, एउटा अन्धकारमा लुकेका कुराहरू। त्यहाँबाट अर्को भन्दैछ, हृदयका विचारहरू। अब यता हेर्नुहोस्, हृदयका विचारहरू पनि प्रभुले निकाल्नुहुन्छ। मैले यहाँबाट वचन दिँदैछु, तपाईँलाई प्रभावित पार्नको लागि दिँदैछु कि क्या हो? मैले यहाँबाट वचन दिँदैछु, पैसाको लागि गर्दैछु कि क्या हो? मैले यहाँबाट वचन दिँदैछु, रातभरि नोट बनाएर आएर म भोलिपल्ट मण्डलीलाई पढाउँदैछु कि मेरो जीवन त्यस्तै छ? हृदयका कुराहरू। मैले यहाँबाट वचन दिँदैछु, स्याबासी थाप्नको लागि हो कि क्या हो? यस्ता कुराहरू निस्किन्छ एक दिन। अनि हृदयको कुरा निस्किँदा त्यति बेला संसार ताजुब हुन्छ। यसले यस्तो मनसाय राखेर गरेको छ। दिदीबहिनीले भाँडा धुनुहुँदैछ, किचनमा काम गर्नुहुँदैछ, बडार कुणार गर्नुहुँदैछ, के उद्देश्य राखेर गरेको? त्यो उद्देश्य पनि निस्किन्छ, त्यो मोटिभ त्यस्तो भयङ्कर। त्यो त हामीहरूको अँध्यारोको काम सबै निस्किन्छ। अहिले संसारमा मान्छेले कसरी सर्टिफिकेट दिन्छ चर्चमा? खटिरहनेलाई भन्छ साह्रै राम्रो छ, साह्रै राम्रो छ भन्छ। त्यो चाहिँ कस्तो याद छ? यसो गुरुबाउले कुनै नानीले लेख्दैछ, लेख्दा लेख्दै मानिलिउँ यसले त पाउँछ हौ 90 भनेर दियो, तर लेख्दै मात्रै छ, पेपर काटेको छैन अहिले। फेरि एउटाले यसो हेऱ्यो, यसले त दुईटा तिनवटा एन्सर गलत लेखेछ, पाउँदैन 10। अहिले सारा संसारमा कुन चाहिँ मान्छे आत्मिक हो, कुन चाहिँ मान्छे अनात्मिक हो, यो सबै कुरा चर्चमा कतिको सक्रिय छ, कतिको एक्टिभ छ, कतिको रकम दिँदैछ, यस आधारमा हामी आत्मिक र अनात्मिक बनाउँछौँ। हामी चाल पाउँदैनौँ। तर एक दिन समय आउँछ, परमेश्वरले तिम्रो हृदयको विचार यो थियो भनेर निकालिदिनुहुन्छ, तिम्रो अन्धकारको जीवन यो थियो भनेर निकालिदिनुहुन्छ। अन्धकारमा लुकेका कुराले हामीलाई जीवनमा ज्यादा विरक्त बनाउँछ। जो तपाईँ र म हो त साँच्चै तपाईँ र म चाहिँ होइन। साँच्चै तपाईँ र मलाई चाहिँ आज बुढाबुढी हो भने बुढीले चिनेको हुन्छ, त्यो पनि ज्यादा होइन, 50% मात्रै चिनेको हुन्छ। तर बुढाको हृदयमा भएको कुरा बुढीलाई थाहा हुँदैन, त्यति गहिरो कुरा पनि प्रभुले एक दिन निकालिदिनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले धुरु धुरु रोएर पश्चाताप गरेर छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्। अधर्मले गर्दा तपाईँ मर्नु भएको, मलाई अधर्म चाहिँ म पालेर राख्न सक्दिनँ भनेर रोएन कराएन भनेदेखि चाहिँ त्यो पाप चाहिँ 30 वर्ष 40 वर्षसम्म बसेको बसै गर्छ। अनि त्यसले चाहिँ तपाईँलाई मलाई प्रभुको अगाडि जान दिँदैन। त्यो त्यस्तो खतरा चिज हो। त्यो त बुढाबुढीमा पनि नजानिने चिजहरू हुन्छ। अनि बुढीले पनि बुढाले नजान्ने प्रकारको गहिरी जीवन हुन्छ, अफिसमा, भित्र बस्दा, बाहिर बस्दाखेरि। अनि त्यति मात्रै कहाँ हो र, बाइबलले भन्यो हृदयका विचार, तिम्रो मोटिभ के थियो त्यस्तो पनि निकालिदिन्छु। सारा संसारमा अहिले मान्छेले प्रचार गर्दैछ, कतिले पैसाको लागि गर्दैछ, कतिले इनाम नामको लागि गर्दैछ, चर्चमा भयङ्कर हुनको लागि गरिरहेको छ, कतिवटा कुरा लेखिन्छ, आज कतिवटा कुरा छापिन्छ, आज नाम अगाडि आउनको लागि गरिन्छ। त्यो त जहिले पनि लुक्न चाहेन, हराउन चाहेन, नाम अगाडि आउँदैछ भने एक दिन प्रभुले निकाल्नुहुन्छ। त्यो त फेरि मसँग न्यायको किताबमा आउनुहोस्। न्यायको किताब 1 अध्यायको 28 पद पढ्दैछु। अनि जब इजरायल सामर्थी भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्। देख्नुभयो कुरा चाहिँ के थियो? कुरा चाहिँ के थियो भने जाति जातिलाई टुक्रा पारेर मार्नु, एउटैसँग सम्झौता नगर्नु, एउटै पनि म देख्न चाहदिनँ भनेको थियो नि त। तर आज उनीहरूले के गर्यो? पछि त हालियो रम्फूभित्र, अब एक दुईजना त राख्नु पर्यो नि। तपाईँले पनि सम्झिनु हुँदैछ क्रिस्चियन भइहाल्यो नि भनेर भित्ताको फोटो फ्याँकेर, भित्ताको पूजा कोठी फ्याँकेर, रक्सीको बोतल फ्याँकेर हुँदैन। भित्र तपाईँले गुप्ती पापहरू लुकाएर राखेको हुन्छ। त्यो त गुप्ती पाप कहाँ आउँछ भन्दा जब तपाईँ ग्रुपमा बस्नुहुन्छ त्यति बेला खितितिति हाँसेको हेर्नुपर्छ अर्काको निन्दा गरेर, त्यो भयङ्कर डरलाग्दो पाप हो। त्यो मान्छे त्यहाँ आयो भने तपाईँ हाँस्न सक्नुहुन्न भने त्यो पाप हो, याद गर्नुहोस्। आम्ने सामने केही कुरा गर्न सकेन भने त्यो पाप हो। कोही मान्छे झट्टै रुममा बस्ने बित्तिकै गफ बन्द हुँदैछ भने त्यो पाप हो, त्यसको विरुद्धमा कुरा गरेको। त्यस्तो कुरादेखि मान्छे छुटकारा पाउनुपर्छ मान्छेले। अनि जब साँच्चै नै छुटकारा पाउँछ, साँच्चै नै मान्छेलाई के हुन्छ? स्वतन्त्र हुन्छ। हो, त्यो स्वतन्त्र छैन भने फेरि गन्तीको किताब 33 अध्यायको 55 पद पढ्नुहोस् एकजनाले। वर्षभरि तपाईँलाई कुन चाहिँ चिजले रुवायो? मलाई रुवाउने चिज अर्कै थियो। अनि मैले हेर्दै गएँ, धेरैवटा कुरामा प्रभुले मलाई छुटकारा दिन थाल्नुभयो। अनि मैले महसुस गर्न थालेँ प्रभु यीशु मसीह चाहिँ अपराधले गर्दा मर्नु भएको, अपराधलाई चाहिँ मैले घृणा गर्नुपर्छ भनेर। लु पढ्नुहोस् त।
तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्, अनि तिमीहरू बसेका देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्।
भने हो, त्यसले गर्दाखेरि अब नयाँ नियम बराबरको चाहिँ के हो सुन्नुहोस्। पुरानो नियम बराबरको त जग्गालाई क्याप्चर गर्नु रहेछ, तिनीहरूको लुटको माल आफ्नो बनाउनु रहेछ, शत्रुलाई मार्नु रहेछ। नयाँ नियम बराबरको चाहिँ क्रिस्चियनको टुप्पीदेखि पैतलासम्म चाहिँ कनान बराबरको चाहिँ तपाईँ र मेरो शरीर हो। अनि कतिजनाले भन्छन् कनानमा त स्वर्गको नक्सा पो त भन्छन्। स्वर्गको नक्सा हो भने के स्वर्गमा राक्षस हुन्छ भन्नुहोस्? हुन्छ राक्षस? कनान कहिले स्वर्गको नक्सा होइन। कनान त पृथ्वी तलको एउटा भौतिक प्रकारको देश हो। तर कनान बराबरको चाहिँ नयाँ नियममा चाहिँ क्रिस्चियनको टुप्पीदेखि तल पैतलासम्म उसको शरीर हो। अनि जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गर्छ रम्फू छिरेको जस्तो मात्रै हो। किनभने लेखेको छ हितोपदेशको किताब 20 अध्यायको 27 पदमा चाहिँ पवित्र आत्माले चाहिँ क्रूरभन्दा क्रूर हृदयमा चाहिँ सानो मन्दिर खोलेको मात्रै हो। अब मन्दिर खोलेपछि परमेश्वरको आत्माद्वारा टुप्पीदेखि फेदसम्म भएको पापलाई खोज्दै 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 धुलो पिठो बनाउँदै मार्दै मार्दै छुटकारा पाएको अनुभव छैन भनेदेखि चाहिँ उद्धार मुक्ति त पायो। सम्पूर्ण शरीर, सम्पूर्ण आँखा, सम्पूर्ण हात, सम्पूर्ण मुटु कलेजा, सम्पूर्ण खुट्टालाई शैतानले अङ्ग अङ्गमा राज गरेर बसेको हुन्छ। अनि उसको हातमा बाइबल हुन्छ त उसको हातमा गीता मात्रै हो, ऊ चर्च जान्छ त ऊ गुम्पा गएको मात्रै हो। तर पापले चाहिँ सम्पूर्ण प्रकारले ओगटेको हुन्छ। त्यो कुराले चाहिँ विरक्त बनाइदिन्छ। ल पढ्नुहोस् त, मैले कुन चाहिँ पद भने?
मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
बत्ती हो। देख्नुभयो किन प्रभु यीशु मसीहले तपाईँ र मलाई उद्धार मुक्ति दिएर पवित्र आत्मा दिएको भन्दा चाहिँ लु छोरा आज हृदयमा चाहिँ म आएँ आत्माद्वारा, अब यति आएर काफी छैन, अब तिम्रो चाहिँ टुप्पीदेखि फेदसम्म खोजी गर्न थालौँ। के के छ यहाँ, के के छ, सबै कुरा खोजी गरौँ भन्दा रोमीको किताब 7 अध्यायको सायद 23 पदले भन्छ अङ्ग अङ्गमा राक्षस बसेको हुन्छ शैतान।
अङ्ग अङ्गलाई शैतानले 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि राज गरेर आएर बसेको हुन्छ, ओडार ओडारमा लुकेको हुन्छ। अनि ओडार ओडारमा चेप चेपमा खोजेर चाहिँ परमेश्वरको आत्माद्वारा त्यो कुरा भेटाएर चाहिँ मार्न चाहेन भनेदेखि चाहिँ त्यो चाहिँ ओडारभित्र राक्षस बसेको हुन्छ। अनि त्यो राक्षस बेला बेला निस्किन्छ, फेरि भित्र बस्छ। ओडारमा बसेको कुरा कहिले पनि घाम तापेर बाहिर बस्दैन, याद गर्नुहोस्। ओडारमा बसेको चिज चाहिँ ओडारभित्र लुकेको हुन्छ, बेला बेला आउँछ, फेरि भित्र बसिहाल्छ। अहिले म ओडारमा हुन्छ कि हुँदैन देखाउँछु। रोमीको किताब 7 अध्यायको 23 पद पढ्नुहोस् त।
तर मेरा अङ्गहरूमा
देख्नुभयो? त्यो त अब यो नयाँ नियममा चाहिँ के हो त भन्दा अङ्ग अङ्गमा भएको अभिलाषा, अङ्ग अङ्गमा भएको राक्षस, अङ्ग अङ्गमा भएको सिपाहीलाई चाहिँ मार्नको लागि पवित्र आत्माबाट ऊ तयारी भएन भने 30 वर्षसम्म रेला गर्ने बानी गएको हुँदैन। रेला गर्ने बानी राक्षस हो। रिस त झन् साह्रो यति खतरा राक्षस हो, बेला बेला झडङ्ग रिसाउँछ, विश्वासी आउँदा सट्टै लुकिहाल्छ ओडारभित्र।